पारदर्शिता र नागरिक सहभागिताको सिद्धान्तलाई आत्मसात गर्दै सेवा मंगलसेन नगरपालिकाबाट भएको आर्थिक वर्ष 2081-82 भएको सेवा प्रवाह, योजना कार्यान्वयन, बजेट खर्च आदिको बारेमा आम नागरिकलाई जानकारी दिन, आम नागरिकका गुनासाहरू सुन्न, उहाँहरूका सुझावहरू लिन र मंगलसेन नगरपालिकालाई नागरिकप्रति जवाफदेही र उत्तरदायी बनाउनको लागि सुशासन अर्थात् यो नागरिक मूल्याङ्कन प्रणाली भन्छ, त्यो नागरिक मूल्याङ्कन प्रणालीको एउटा महत्त्वपूर्ण साधनको रूपमा सार्वजनिक सुनवाई कार्यक्रमलाई लिने गरिन्छ। म यसै क्रममा आर्थिक वर्ष 2081-82 मंगलसेन नगरपालिकाबाट प्रवाह भएका सेवा, बजेट खर्च, योजनाको बारेमा संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो प्रतिवेदन र सेवा प्रवाहका क्रममा यहाँहरूमा उठेका जिज्ञासा हुन सक्छन्, गुनासा हुन सक्छन्, यहाँहरूले नोट गर्न सक्नुहुनेछ र यहाँहरूले यो प्रतिवेदन ध्यानपूर्वक सुनिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को वार्षिक संक्षिप्त प्रगति प्रतिवेदन छ। म सर्वप्रथम हाम्रो मंगलसेन नगरपालिकाले आर्थिक वर्ष 2081-82 64 करोड 11 लाख 70,607 रुपियाँको बजेट ल्याएको थियो। त्यसमध्ये अनुमानित बजेट थियो। यद्यपि असार मसान्तसम्मको बजेटको अवस्था हेर्दा करिब 56 करोड 41 लाख 55,319 रुपियाँको वास्तविक बजेट प्राप्त भएको थियो, वास्तविक आय थियो। यो हाम्रो अनुमानित बजेटको 87.98% हुन आउँछ। यसमा हाम्रो चालु वार्षिक बजेटमा चालुतर्फ 48 करोड 62 लाख 43,607 रुपियाँ थियो भने खर्च 40 करोड 93 लाख 83,282 रुपियाँ अर्थात् 84.19% चालु खर्च भएको थियो। यस्तै पुँजीगत खर्चमा हाम्रो विनियोजित बजेट 15 करोड 49 लाख 27 हजार थियो भने खर्च 11 करोड 84 लाख 68,107 रुपियाँ अर्थात् 76.47% हुन आउँछ। यो जम्मा वार्षिक बजेटमा 64 करोड 11 लाख 70,607 रुपियाँ थियो। यस्तै खर्च 52 करोड 78 लाख 51,389 रुपियाँ अर्थात् 82.32% खर्च भएको थियो। क्षेत्रगत बजेट खर्चको अवस्था चाहिँ आर्थिक विकासतर्फ बजेट 25 करोड 52 लाख 40 हजार रुपियाँ थियो। खर्च 13 करोड 40 लाख 26,2,624 रुपियाँ अर्थात् 52.51% आर्थिक विकासका सन्दर्भमा खर्च भएको थियो। यसै गरी पूर्वाधार विकासतर्फ 9 करोड 77 लाख 7,500 रुपियाँ विनियोजन गरेको थियो। यसमा खर्च 7 करोड 85 लाख 3 हजार रुपियाँ खर्च भएको थियो, अर्थात् यसको यो 80.37% हुन आउँछ। यसै गरी सामाजिक विकासतर्फ 34 करोड 85 लाख 17,500 विनियोजन भएको थियो। खर्च 30 करोड 18 लाख 7,863 रुपियाँ भएको छ। यो 86.62% हुन आउँछ। यस्तै वातावरण तथा वन वातावरण विकासतर्फ 3 करोड 10 लाख 5 हजार रुपियाँ विनियोजन भएको थियो। खर्च 2 करोड 94 लाख 6,998 रुपियाँ अर्थात् 94.91% हुन आउँछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ 3 करोड 36 लाख 4 हजार विनियोजन भएको थियो। खर्च 2 करोड 19 लाख 46,4,638 रुपियाँ भएको छ। यो 65.24% हुन आउँछ। यसै गरी अन्य कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 16 करोड 29 लाख 52,607 रुपियाँ विनियोजन भएको थियो। यसमा खर्च 12 करोड 88 लाख 98,432 रुपियाँ, यो 79.09% हुन आउँछ। अब म यो छोटकरीय प्रशासनिक अवस्था देखाउन चाहन्छु। मंगलसेन नगरपालिकाको स्वीकृति दरबन्दी 104 जना थियो, अहिले पदपूर्ति 57 जना छ, रिक्त 47 जना हाम्रो खाली भएको अवस्था हो। यो नगरपालिकाको आफ्नै एउटा प्रशासनिक भवन छ।
अनि 9वटा वडा कार्यालयको भवनहरू छन्। अहिले 14वटै वडामा सडक सञ्जालले जोडिएको छ। मंगलसेन नगरपालिकामा 20वटा ऐनहरू छन्, 12वटा नियमावलीहरू निर्माण भई कार्यान्वयन भएको अवस्था छ र यस्तै 71वटा विभिन्न निर्देशिका र मापदण्डहरू निर्माण भई कार्यान्वयन भएको छ। मंगलसेनको संक्षिप्त वास्तव चित्र 2081 निर्माण भएको छ। भूप्रयोग योजना, राजस्व सुधार योजना, आन्तरिक नियन्त्रण प्रणाली निर्माण भई कार्यान्वयनमा रहेका छन्। यस्तै हाम्रो आर्थिक वर्ष 2080-81 जुन अन्तिम संस्थागत समूल्याङ्कन छ, यसमा 68.75% अङ्क मंगलसेन नगरपालिकाले प्राप्त गरेको थियो। आर्थिक वर्ष 2080-81 मा कुल बेरोजु 96,45,268 रुपियाँ बेरोजु रहेको छ। म यहाँ शाखागत रूपमा यो प्रगति प्रतिवेदनको संक्षिप्त प्रतिवेदन वाचन गर्न चाहन्छु। हाम्रो योजना तथा पूर्वाधार शाखा अन्तर्गत आर्थिक वर्ष 2081-82 मा स्वास्थ्य चौकी वडा नम्बर 12 को स्वास्थ्य चौकी भवन बनेको थियो। आर्थिक वर्ष 2081-82 मा नगरभरमा हाम्रो 306वटा धारा निर्माण भएका छन्। नगरपालिकाको 24%, हेल्भिटास नेपाल रोडेक नेपालको 52% र उपभोक्ता समितिको 24% लागत साझेदारीमा 279वटा धारा निर्माण भएको थियो। पालिका तथा वडा अन्तर्गत कुल 27वटा खानेपानी धारा निर्माण भएका थिए। यो अन्तर्गत हाम्रो 4वटा योजना पातालमूल खानेपानी तथा सरसफाई योजना मनपा 12, छड्डीखोला थाना खानेपानी तथा सरसफाई योजना मनपा 11, आरुमाटा भाडेगढा खानेपानी तथा सरसफाई योजना मनपा 5, बोक्सडा भन्थान खानेपानी तथा सरसफाई योजना मनपा 6, यी 4वटा योजना साझेदारमा सम्पन्न भएको थियो। यो आर्थिक वर्षमा 3920 मिटर पाइपलाइन विस्तार भएको देखिन्छ। 3वटा मन्दिर, 26वटा मन्दिर तथा अन्य केही घेरापर्खाल निर्माण कार्य सम्पन्न भएको छ। 3वटा सिँचाइ पोखरी निर्माण भएका छन्। 1800 मिटर सिँचाइ कुलो निर्माण भएको छ यो आर्थिक वर्षमा। यस्तै सडक निर्माणतर्फ नयाँ ट्र्याक खोलिएको 20.37 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। 1200 मिटर डिबिएसटी र आरसिसी स्ल्याब सडक निर्माण भएको छ। यस्तै आर्थिक वर्ष 2081-82 सम्ममा कुल अध्यावधिक सडक 104 रहेका छन्। हालसम्म अध्यावधिक कुल सडक लम्बाइ 380 किलोमिटर रहेको छ। यस्तै 2वटा सार्वजनिक शौचालय निर्माण भएका छन्, 4वटा मर्मत भएका छन्, 4वटा खेल मैदान र 3वटा विद्यालय भान्साघर निर्माण भएको छ यो आर्थिक वर्षमा। त्यस्तै 2वटा वडा कार्यालयहरू वडा नम्बर 1 र वडा नम्बर 14 को 2वटा भवनहरू निर्माण गरिएको छ। वडा नम्बर 5 स्थित बादी बस्तीका घर निर्माण गर्ने क्रममा एउटा नयाँ घर निर्माण भएको छ। यस्तै यो आर्थिक वर्ष 2081-82 मा 1 देखि 14सम्म 14वटै वडामा विनियोजन भएको बजेट अन्तर्गत 85% वित्तीय प्रगति हासिल भएको छ। यस अन्तर्गत गोरेटो सडक र गोरेटो बाटो 54वटा, खानेपानी 32वटा, सिँचाइ कुलो 13वटा, सिँचाइ पोखरी 3वटा, मन्दिर 26वटा, घेरापर्खाल 13वटा, चौतारो 9वटा, खेल मैदान 4वटा, विद्यालयतर्फ शौचालय र सरसफाइ 17वटा। यसै गरी सडक बोर्ड नेपालसँगको साझेदारीमा 8वटा सडकको मर्मत गरिएको छ साझेदारीमा, जस अन्तर्गत मंगलसेन मुख्य बजार सडक मर्मत, केपी स्टोरदेखि सान्नीकोट सडक मर्मत, लेस्टीघाट सडक मर्मत, बलडाँडा कुकुरीबाटा सडक मर्मत, गाडीसिमल थाँतीखान सडक मर्मत, तिखाडा चित्रे सडक मर्मत, खोप्चेपानी रत्तु घोडे ढुङ्गा सडक मर्मत, कैलाश क्याम्पस छापडाँडा सडक मर्मत 8वटा योजना भएको छ। वित्तीय प्रगति 100% रहेको छ। यसै गरी आर्थिक वर्ष 2081-82 मा पूर्वाधार विकास शाखाबाट 6वटा नयाँ ठेक्का अन्तर्गत योजनाहरू कार्यान्वयन गरेको छ, जसमा वडा कार्यालय भवन निर्माण मनपा 1, मुख्य बजार कालोपत्रे सडक मनपा 5, मुख्य बजार कालोपत्रे सडक क्याम्पस सडक, बस्ती चाइरा खोला लोडेघाट सडक, जाल्पा धौपाटा पात्रा सिँचाइ कुलो सडक।
विनियोजित बजेट 93,46,000 रहेको थियो। आयोजना यो कार्यक्रमबाट 20वटा आयोजनाहरू सञ्चालन गरिएको थियो, जसबाट 84 जनाले 100 दिन बराबरको रोजगारी प्राप्त गरेका थिए। यसमा वित्तीय प्रगति 95% रहेको छ। जस भौतिक प्रगति अन्तर्गत सडक मर्मत, सोलिङ तथा नाली निर्माण 1500 मिटर, गोरेटो बाटो 2 किलोमिटर, ग्याबिन जाली र सुक्खा वाल 40वटा, घेरा पर्खाल निर्माण 250 मिटर, मन्दिर 2वटा निर्माण, सिँचाइ कुलो 200 मिटर निर्माण। सामाजिक सुरक्षा तथा पञ्जीकरण सेवा अन्तर्गत मंगलसैन नगरपालिकामा आर्थिक वर्ष 2081-82 मा ज्येष्ठ नागरिक 68 वर्षमाथि, ज्येष्ठ नागरिक दलित, ज्येष्ठ नागरिक एकल, एकल महिला, क वर्ग र ख वर्गका अपाङ्ग परिचयपत्र भएका व्यक्तिहरू र दलित बालबालिका गरी 5724 जना लाभ गराइरहेको म जानकारी गराउन चाहन्छु। यस अन्तर्गत 1 देखि 14 सम्मकै सबै लाभग्राहीहरूलाई सामाजिक सुरक्षा भत्ता बापत 15,10,34,084 रुपियाँ खर्च भएको छ। मैले आर्थिक वर्ष 2081-82 को संक्षिप्त प्रतिवेदन यहाँ वाचन गरेँ र यसबाहेक यो प्रतिवेदनमा भएका कुरा र यसबाहेक यहाँहरूले मंगलसैन नगरपालिकाबाट सेवा प्रवाह गर्ने सन्दर्भमा लिने क्रममा यहाँहरूले देखेका भोगेका गुनासाहरू हुन सक्छन्, नगरपालिकाले अबको बाटोमा सुधार गर्नुपर्ने विषयहरू हुन सक्छन्। यहाँहरूका गुनासा र सुझावको समाधान गर्न हाम्रो मंगलसैन नगरपालिकाबाट हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, विभिन्न शाखा प्रमुखहरू यहाँ सबै तयारी अवस्थामै हुनुहुन्छ। यहाँहरूबाट प्राप्त गुनासा र सुझावका सन्दर्भमा त्यो खुल्दुली मेटाउन हाम्रो नगरपालिकाले अधिकतम प्रयास गर्ने नै छ। म यो प्रतिवेदनसँगै यो सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरणको लागि रेडियो गाउँघरका स्टेसन म्यानेजर श्री टेकबहादुर थापाज्यूलाई यो माइक्रोफोन पनि हस्तान्तरण गर्न चाहन्छु।
पालिका हरेक वर्ष आफ्नो पालिका मार्फत भएका एक वर्षको अवधिमा भएका कार्य सम्पादनहरू यसै गरी आम सरोकारवालाको भेला गराइकन दोहोरो अन्तर संवादको माध्यमबाट छलफल र बहस गर्दै आएको छ र यो कार्यलाई यसपालि पनि निरन्तरता दिएको छ र सुशासन र पारदर्शिताका क्षेत्रमा मंगलसैन नगरपालिकाले सकारात्मक अभ्यास सुरुवात गरेको छ भन्ने बुझ्न सकिन्छ। र तपाईहरुलाई लाग्न सक्छ सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा धेरै कुराहरू प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। म धेरै लामो भूमिका बाँध्ने पक्षमा छैन। सेवा लिने र सेवा दिने निकाय जो राज्यको जो निकायमा बसिरहनु भएको छ, सार्वजनिक पद धारण गरिरहनु भएका व्यक्ति र जो सेवा लिने निकायहरू हुनुहुन्छ, दुईटै निकाय बीच एकै ठाउँमा राखेर सवाल जवाब गराउने यो माध्यमलाई, यो थलोलाई सार्वजनिक सुनवाई कार्यक्रम भनिन्छ। यो कार्यक्रममा हामी यो नगरपालिका मार्फत अर्थात् राज्यका निकायबाट प्रदान गरिने सेवाहरू आम नागरिकले सहज रूपमा पाएका छन् कि छैनन्, आम नागरिकले कस्तो खालको अनुभूति गरिरहेका छन्, खासमा वास्तविक नागरिकको पक्षमा काम भएको छ कि छैन, यहाँ चाहिँ केही व्यक्तिहरू मात्रै यहाँ कार्यक्रमबाट नगरका अर्थात् स्थानीय सरकारका कार्यक्रमबाट लाभान्वित भएको देखिन्छ। खासमा वास्तवमा के हो त, यसको लेखाजोखा गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रममा हामी नगरपालिकाले एक वर्षको अवधिमा आर्थिक वर्ष 2081-82मा गरेका जो भए गरेका कामहरू, सम्पादित कामहरूको आज लेखाजोखा गर्छौँ। आज हामी एक अर्काका सुझावहरू लिने, एक अर्काका राय सुझाव प्रतिक्रियाहरू लिने र तपाईहरूका गुनासाहरू आज सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, यो कार्यक्रमका अध्यक्ष नगर प्रमुख पदम बहादुर बोराज्यू, उपप्रमुख सङ्गीता राउल सोडारीज्यू, प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीज्यू र अरू विषयगत शाखाका प्रमुखज्यूहरू, अरू वडाका वडाध्यक्षज्यूहरू यो कार्यक्रममा आज तपाईहरूले सोधेका प्रश्नको र जिज्ञासाको जवाब दिनुहुन्छ। उहाँहरू जवाब दिने ठाउँमा हुन्छ, जवाब दिने क्षेत्रमा हुनुहुन्छ र उहाँहरू तपाईहरूले सोधेका प्रश्नको जवाब दिनुहुनेछ। र सेवाग्राही र सेवा प्रदान गर्ने निकाय र सेवा लिने निकायका बीचमा आज प्रत्यक्ष रूपमा हामी दोहोरो अन्तरसंवाद गर्नेछौँ र दोहोरो अन्तरसंवाद कार्यक्रममा हामी आज सार्वजनिक सुनाइ अन्तर्गत पर्ने विषयवस्तुहरू मजाले उठाउँछौँ, छलफल गर्छौँ, बहस गर्छौँ, आफ्ना रचनात्मक सुझावहरू दिन्छौँ, आफ्नो मनमा लागेका कुराहरू भन्छौँ, आफूलाई चित्त नबुझेको कुराहरू प्रश्नको रूपमा, गुनासोको रूपमा राख्छौँ। र यसो भनिरहँदा यो सार्वजनिक सुनवाई कार्यक्रमका केही निश्चित नियमहरू पनि छन्, त निश्चित नियमहरू तपाईहरूले चाहिँ पालना पनि गरिदिनु पर्ने हुन्छ। म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी मंगलसैन नगरपालिकाको यो सार्वजनिक सुनवाई गरिरहँदा धेरै नागरिकको यो कार्यक्रममा सहभागिता रहेको छ र यो भिडियो पनि रेकर्ड हुन्छ र अडियो पनि रेकर्ड हुने भएकाले सायद अब घाम यतापट्टि नलाग्न सक्छ। यतापट्टि रहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई कुर्सी अगाडि ल्याएर यो कार्यक्रमको अझ शोभा बढाइदिएको भए झनै राम्रो हुन्थ्यो कि भन्ने मलाई विश्वास पनि लागेको छ, किनकि यो भिडियोको रूपमा पनि रेकर्ड हुने र अहिले हामी अरू युट्युब च्यानलमा अरू ठाउँमा पनि राख्ने भएको कारणले गर्दा हाम्रो अलि बसाइको व्यवस्थापन अलि नमिलेको जस्तो मलाई लागेको छ। तपाईँहरू मेरो अनुरोध हजुरहरूलाई यो कार्यक्रम स्थलमा अगाडि कुर्सी राखेर बसेर सहयोग।
सरलाई म धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ हाम्रा 42वटा विद्यालय 61वटा हाम्रा शैक्षिक संस्थाहरू छन्। हाम्रा सामुदायिक के अरे हाम्रो समुदायमा आधारित बाल विकास लगाएर हाम्रा चाहिँ 61वटा हाम्रा चाहिँ शैक्षिक संस्थाहरू छन्, 42वटा विद्यालय छन्, बाँकी भनेका समुदायमा आधारित हाम्रा बाल विकासहरू छन्। मलाई लाग्छ यो 2-3 वर्षको पिरियडमा हामी सबै कक्षामा पुगेर हामीले चाहिँ अध्ययन अवलोकन गरेका छौँ। कार्यव्यस्तता, हाम्रो नीतिको चाहिँ नीति र हाम्रा चाहिँ अन्य तयारी र कार्ययोजनाले प्रत्येक विषयगत रूपमा र कक्षागत रूपमा केही धेर।
यो दुध बेचेपछि अनुदान पाइन्छ भन्ने अघि कृषि शाखाबाट अलिक भुल भएको थियो। यद्यपि हामी नगरसँग यो समन्वय चाहिँ छैन, यो प्रदेश कार्यालय अन्तर्गत छ कि भन्ने मलाई लाग्छ। जस हामी नगरपालिकामा चाहिँ यो दुध बेचेपछि अनुदान पाइने भन्ने कुरा प्रत्यक्ष चाहिँ अहिलेसम्म आएको छैन। त्यस्तै यो सिरारी जिलुमारी सडकको बजेट विनियोजनको छ। चालु आवमा वडाबाट प्राथमिकतामा आयो आएन त्यसमा पनि ख्याल भएन। यद्यपि अब पालिकाबाट अहिले विनियोजन चाहिँ भएको छैन। अब यसलाई यहाँ पछाडि पनि हामीले अर्को हिउँदे सभाबाट पनि व्यवस्थापन गर्न चाहिँ सकिन्छ यो विषयमा। असारमा बाटो काट्ने कि नकाट्ने भन्ने छ। एकदमै असारमा हामीले असार साउन भदौमा हामीले सडक काट्न मिल्दैन। यो एकदमै कम होला हाम्रोमा लाग्छ। हामी पनि यसलाई हामीले निरुत्साहित गर्न खोजिराखेकै हुन्छौँ। यद्यपि हाम्रो कुनै कुनै ठाउँमा एक दुईवटा योजनामा परेको हुनसक्छ। आगामी वर्ष हामी यसलाई ध्यान दिनेछौँ। यस्तै यो भुक्तानी भित्तामा हाम्रो हाकिम साहब र लेखाध्यक्षहरूले चखाइदिनु होला। हाम्रो अमृता उपाध्यायज्यूले सोध्नु भएको थियो यहाँ केही चाहिँ फोहोर व्यवस्थापन शुल्क चाहिँ किन लग्यो भन्ने छ। हामीले आर्थिक वर्ष 2082-83 को बजेट वार्षिक बजेटमा आर्थिक ऐनमै यसलाई समावेश गरेको कारणले गर्दा साउनबाट चाहिँ सुरुवात भएको छ। यसमा यो सरसफाइ व्यवस्थापन गर्दाखेरि थप लाग्ने लागतलाई व्यवस्थापन गर्न पनि सजिलो हुने र सबै नागरिकहरूको सहभागिता पनि यसमा होस् भन्ने उद्देश्यले नै यो गरेको छ। यो आर्थिक ऐन अनुसार नै लिइएको हो। यो अहिले पछिल्लो आर्थिक ऐन अनुसार मैले यसलाई यो जानकारी गराएँ। त्यस्तै यो शाखा र सेवाग्राही जाँदा चाहिँ धेरै वेट गर्नुपर्ने भन्ने खालको छ। यसलाई हामी कहिलेकाहीँ यो मिटिङ पर्दा भएको हुनसक्छ। यद्यपि यसलाई हामी सुधारको चाहिँ प्रयास गर्नेछौँ। यो दुई तिनजना सहभागिताबाट थियो। पछिल्लो हाम्रो पदमसिंह भाटज्यूले भन्नुभएको थियो नागरिक मूल्याङ्कन प्रणालीमै यो सहभागिता किन भयो भन्ने छ। यसमा त हाम्रो पनि क्वेसन हो, यो नागरिकप्रति नै हाम्रो पहिलो क्वेसन अघि पनि सुरुवातमा पनि भएको थियो। अर्को कुरा यो भर्खरै मात्र नेपाल सरकारले जुन सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध छ, अब यो सार्वजनिक सुनाइको बारेमा हामीले खास व्यापक प्रचार प्रसार पनि गर्न पाएनौँ, यसको प्रभाव पनि परेको हुनसक्छ जस्तो लाग्छ। यद्यपि नागरिक मूल्याङ्कन प्रणालीमा स्वतःस्फूर्त चाहिँ आउनु पर्थ्यो। अब यो यसका केही कारणहरू र अथवा कमजोरी छ भने हामीले खोज्छौँ र आगामी यो सार्वजनिक सुनाइमा अधिकतम सहभागिताको लागि चाहिँ हाम्रो प्रयास रहनेछ। मसँग करिब करिब टच भएका क्वेसनहरू यति छन्। यहाँभन्दा बाहेक अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू र नगर प्रमुख उपप्रमुखज्यूहरूले पनि दिनुहुनेछ। धन्यवाद।
हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सोडारी सर। र यसभन्दा पछाडि राजस्व शाखा प्रमुख दीपक बहादुर खड्का सर, तपाईँ लक्षित एउटा प्रश्न छ, यसको जवाब दिइदिन अनुरोध गर्छु। तपाईँ टोल स्तरमै गएर राजस्व सङ्कलन गर्ने अघि दिपेन्द्रजीले भन्नुभएको थियो 70 रुपियाँ बुझाउनका लागि 1500 रुपियाँ चाहिँ खर्च गर्नुपर्छ नागरिकले भन्ने गुनासो आयो। 70 रुपियाँ बुझाउनका लागि 1500 खर्च गर्नुपर्ने बाध्यता किन?
धन्यवाद सर। उपस्थित हुनुभएका महानुभावहरूलाई नमस्कार गर्दछु। म राजस्व शाखासँग जोडिएको प्रश्नहरूको म जवाब दिन उत्तर दिन खोजिरहेको छु। यहाँ घुम्ती सेवा सम्बन्धमा वार्ड नम्बर 1 निवासी दिपेन्द्र जयगढजीले घुम्ती सेवा किन सञ्चालन भएन भन्ने कुरामा गुनासो राख्नुभएको छ। खासमा यो चाहिँ मंगलसेन नगरपालिका सामाजिक सुरक्षा शाखा र राजस्व शाखाको बीच समन्वय गरेर नै हामी योभन्दा अगाडिको 2 वर्षमा लगातार घुम्ती सेवा सञ्चालन गरेका थियौँ। त्यहाँ गएर नै अन the spot नै जनतालाई सेवा प्रदान गर्ने प्रमुख उद्देश्य साथ हामी गएका थियौँ। राजस्व सङ्कलन पछिल्लो दोस्रो प्रश्न हुन्छ त्यो। अनि यो विषयमा मैले प्रमुख प्रशासकीय अधिकृत सरसँग हामीले सामान्य कुरा गरेका थियौँ। सर, योभन्दा अगाडिको चलन यस्तो थियो, यो पटक के गर्ने होला भन्ने कुरा चाहिँ हामीले एकपल्ट सोधेका थियौँ। सरले चाहिँ चलन छ भने तपाईँहरू व्यवस्थापन गरेर जानुहोस् नै भन्नुभएको हो। तर के भयो भने राजस्व शाखामा म साउन 1 गतेदेखि एक्लै परेँ, मसँग अर्को साथी हुनुहुन्थ्यो, उहाँ अर्को शाखामा सिफ्ट हुनुभयो। अनि म एक्लै हुँदाखेरि यता कार्यालय पनि बन्द हुने अवस्था आयो। उता अनि सामाजिक सुरक्षाको चाहिँ के भयो भने वडा सचिव साथीहरू सबैलाई अनलाइन मार्फत वडामा नै नवीकरण गर्ने जिम्मा दिइसक्नु भएको हो। अनि त्यो तालमेल नमिलेर मात्रै यो अलिकति त्यति बेला वातावरण नमिलेर भएको हो। यसपछि हामी उपयुक्त समय वातावरण मिल्यो भने हामी फेरि अझ सल्लाह गरेर के कसरी हुन्छ व्यवस्थापन गर्छौँ। हामी घुम्ती सेवाबाट नै स्थानीय तहमा गएर राजस्व सङ्कलन गर्छौँ, त्यो सेवा प्रदान गर्छौँ भन्ने हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ। त्यसपछि एउटा यो सरसफाइ शुल्क सम्बन्धी सरले भनिसक्नु भएको छ। सरसफाइ शुल्क सेवा शुल्क मात्र हो, हामीले सङ्कलन गर्ने फोहोर व्यवस्थापनको लागि मात्र लगाएको, धेरै चर्को पनि छैन। न्यूनतम शुल्क 50 रुपियाँ र 100 रुपियाँ भनेर तोकिएको छ, वर्गीकरण भएको छ। त्यही आधारमा हामीले अहिले हिजो अस्ति चाहिँ हामीले साउन र भदौ गरेर 200 रुपियाँ एक मुष्ट लिँदाखेरि अलि बढी देखिए जस्तो भयो होला, त्यसरी नै सङ्कलन गरिएको हो। अर्को एउटा यो राजेश प्रसाद भाटजीले अनुगमनको कुरा गर्नुभएको छ, अलि व्यवसायसँग जोडिएको कारणले गर्नुभएको छ। हामी अघिल्लो पटक बजार क्षेत्रमा अनुगमन गऱ्यौँ, त्यसपछि ठुलासेन गयौँ, ठुलासेनदेखि माथि ठाँटीघाट गयौँ। हामी सकेसम्म बजार क्षेत्र भएको एरियामा चाहिँ हामी पुगेका छौँ, अनुगमन गरेका छौँ। व्यवसाय दर्ता नवीकरण गर्नुपर्छ भनेर पनि हामीले जानकारी गराएका छौँ। यसपछिका दिनहरूमा हामीलाई निरन्तर दिनेछौँ। हामी नपुगेको ठाउँमा हामी पुग्ने प्रयास गर्नेछौँ भन्ने हजुरलाई जानकारी गराउँछौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ दीपक खड्का सर, राजस्व शाखा प्रमुख हुनुहुन्छ। र यसभन्दा पछाडि हामीले क्रमशः रूपमा सबै सहभागी सरोकारवालाले सोध्नु भएको प्रश्नको जवाब लिइरहेका छौँ र लिने क्रममा छौँ। र यसभन्दा पछाडि जवाबका लागि मंगलसैन नगरपालिकाका लेखा अधिकृत विश्वप्रसाद उपाध्याय सरलाई म अनुरोध गर्न चाहन्छु। माइक्रोफोन त्यही छ हजुर।
हस्, धन्यवाद। सार्वजनिक सुनुवाइ कार्यक्रममा विशेष गरी भुक्तानीसँग सम्बन्धित प्रश्नहरू एउटा आएको थियो। त्यसमा पनि अब भुक्तानीलाई कसरी लिने भन्ने कुरा, खर्च भुक्तानी अन्तिममा हामीले आर्थिक कारोबारमा अनि पैसा भुक्तानी पाउने हो कि अथवा प्राविधिकबाट बिल पाउने हो कि अथवा सम्भवतः कृषि पशु प्राविधिक अथवा सम्भवतः अरू वडा सचिवहरू मार्फत प्राप्त गरेका सेवाहरू मार्फत भुक्तानी पाउने हो, कुन प्रकृतिको भुक्तानी हो त्यो कुरा चाहिँ बुझिएन, प्रश्न भएन। अर्थात् भनेको यो यदि आर्थिकसँग सम्बन्धित र पैसा नै पाउने हो भने सोसँग सम्बन्धित भएको त त्यो जिरो उत्पत्ति जहाँ कारोबार हुन्छ त्यहाँदेखि नै त्यसको सम्पूर्ण प्रक्रियाहरू पुरा पुर्याएर आउने हो र भुक्तानी आदेश ल्याउने हो। जुन प्रक्रिया हाम्रो सिस्टममा भुक्तानी आदेश छैन तर भोलिका दिनमा हुनसक्छ, त्यसो अवस्थामा अनि भुक्तानी सहजै हुन्छ। अर्को भनेको हामी पनि हाम्रा सेवाग्राहीहरू आम नगरवासी र हामी पनि हामीभन्दा माथिल्लो निकायका सेवाग्राही हुँदाखेरि हामी कागज जस्तो हेर्ने, माथिबाट जति बजेट आयो त्यतिकै बजेट आधारमा तलतिर फ्लो गर्ने हुँदाखेरि सबै समयमा माग गरे अनुसार अनि हामीसँग स्रोत साधन नहुन सक्छ। त्यस्तो अवस्थामा बाहेक अनि सामान्य अवस्थामा हामी स्रोत साधन पुगेसम्मका लागि आर्थिक भुक्तानी चाहिँ सबै सम्पन्न भएको छ। धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ लेखा अधिकृत विश्वप्रसाद उपाध्यायज्यू। अब हामी यो सार्वजनिक सुनवाई कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरेका छौँ र यो कार्यक्रममा अब तपाईँहरूले खोज्नु भएको खास जवाबका लागि तपाईँहरू प्रतीक्षारत हुनुहुन्छ। प्रश्नका लागि हो। म एउटा अन्तिम प्रश्न लिन्छु, त्यसभन्दा पछाडि म जवाब लिइहाल्छु। कसो गरौँ? हस्, तपाईँको प्रश्न यही हो नि? म भनिदिन्छु।
हस्, धन्यवाद। म धेरै लामो गर्दैन। मेरो नाम भोजराज ढुङ्गाना, घर चाहिँ मंगलसैन नगरपालिका 5। एउटा यो दरबार नजिक रहेको शौचालय धेकाउनको लागि मात्रै बनाएको हो कि प्रयोगमा आउनको लागि हो भन्ने एउटा प्रश्न त्यो छ। एउटा यो हाट बजार जुन तपाईँले भाडा तिरिराख्नु भएको छ, कुन प्रयोजनमा आएर तपाईँले त्यो जग्गादातालाई भाडा तिरिराख्नु भएको छ, त्यो कुराको पनि स्पष्ट गरिदिनु होला। अर्को कुरा, जुन कृषि शाखामा आएको 30 लाख कोल्ड स्टोर भनेर आएको थियो, त्यो पनि फ्रिज भएको छ, त्यसको पनि जवाब दिनु होला। एउटा अर्को कुरा, सबै वडामा चाहिँ वडा कार्यालय बनेका छन्, 5 नम्बर वडा कार्यालयमा चाहिँ वडा कार्यालय नबन्नुको कारण के हो, यतिको चाहिँ जवाब दिइदिनु होला।
हस्, भोजराज ढुङ्गानाज्यूलाई धन्यवाद। अब म क्रमशः जवाब लिइहाल्छु। प्रमुख प्रशासकीय अधिकृतज्यू, अब तपाईँबाटै म यो छलफलको सुरुवात गर्छु। अबको क्रममा तपाईँ लक्षित धेरै प्रश्नहरू छन् र ती प्रश्नहरूको जवाब दिइदिनका लागि मंगलसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लामो छलफल सुनवाई चाहिँ भएको छ। मैले पहिले नै सम्बोधन गरिसकेको हुनाले यो समयलाई छोटाउन चाहेँ। म सिधै हाम्रो सहभागीज्यूहरूको जिज्ञासातर्फ म प्रवेश गर्न चाहन्छु। खास गरी विषयगत शाखाको रूपमा उठेका जिज्ञासा सवालहरू सबै विषयगत शाखा प्रमुखहरू र वडाध्यक्षज्यूले दिइसक्नु भएको हुनाले म त्यो विषयमा प्रवेश चाहिँ गरिनँ। छुटेका कुरा र अलिकति नीतिगत रूपमा बोल्नुपर्ने कुराहरू भएको हुनाले मैले के कुराहरू समेट्छु र मैले समेट्न छुटेका कुराहरू त्यहाँ नगर उपप्रमुखज्यू र प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँहरूबाट यो सम्बोधन हुनेछ। केही कुराहरू मलाई पनि जानकारी नभएको हुनसक्छ, त्यसकारण मैले कुराहरू सुरुवात गर्न गएँ। मैले खास गरी यो अन्य कुराहरू विषयगत शाखासँग जोडिएका छन् र मैले यहाँ प्रवेश गर्न खोजेको कुरा यो पत्रकार सुशील भण्डारीज्यूले सम्बोधन र जिज्ञासा राख्नु भएको कुरामा मैले सम्बोधन गर्न चाहेँ। यसमा उहाँको जिज्ञासा नै के छ भने यो सबै जनप्रतिनिधि र कर्मचारीहरू खास गरी कर्णालीमा कार्यकाल भयो र यस्तो खालको हामीले अलिकति के कुराहरू एउटा विज्ञबाट यो नलेज चाहिँ लिन पाएदेखि हामीलाई राम्रै हुन्थ्यो कि भन्ने खालको कुराहरू सार्वजनिक रूपमा घनीभूत रूपमा छलफल भइसकेपछि यो कार्यपालिकाबाट स्वीकृत बजेट र कार्यक्रम अनुसार हामीले महसुस चाहिँ के गर्यौँ भने यो लगानी गरिसकेको चाहिँ बजेटको प्रतिफल यसको उच्चतम हुनुपर्छ भन्ने अपेक्षाले हामीले यो लोकेसनलाई हामीले यहाँ अफ गरेर अन्यत्र गएको कारण के चाहिँ हो भने हाम्रो यो दैनिक कार्य सम्पादनको क्रममा आज पनि वडाध्यक्षज्यूहरू केही व्यक्तिगत विशेष कारणले आउनु भएको छैन, कर्मचारीहरू पनि केही आउनु भएको छैन। यहाँ हाम्रो दैनिक कार्य सम्पादनको क्रममा यो सेवाग्राही आइराख्ने, बैठक पनि हुने, फोन पनि उठ्ने, काम पनि हुने, आधा हुने आधा नहुने, त्यो खालको जिज्ञासा हुने भएको हुनाले बजेट पनि सकिने र उपलब्धि पनि कम हुने भएको हुनाले हामीलाई कम्तीमा पनि यो मान्छेको माइन्डलाई भ्याकुम गरौँ एक रात, त्यसपछि यो दुई दिनको बन्द सेसन चाहिँ गरेर उहाँहरूलाई यो प्रशिक्षण गर्नु आवश्यक हुन्छ कि भन्ने आवश्यकताको सिद्धान्तमा यो असाध्यै उच्च र सघन गहन संवेदनशीलतापूर्वक मनन गरेर यो कुराहरू हामीले कार्य व्यवस्थापन गरेर कार्यपालिकाको स्वीकृत बजेट कार्यक्रम नीतिबाटै यो टिमलाई हामीले जनप्रतिनिधिहरू र शाखा प्रमुखहरू, वडा सचिवहरू जो कार्य सम्पादन प्रक्रियामा प्रत्यक्ष रूपमा चाहिँ सरकार राख्ने हुनुहुन्छ, उहाँहरूलाई हामीले यो मंगलसेनलाई हामीले चिट गर्न खोजेको होइन, छल्न खोजेको होइन। मंगलसेन नगरपालिकाकै उत्पादकको अभिवृद्धिको लागि यसको उपलब्धि, यसको मापन गरेर प्रतिफल प्राप्त गर्दाखेरि यहाँभन्दा सघन रूपमा चाहिँ हामीले त्यहाँ प्रतिफल प्राप्त हुन्छ भन्ने हिसाबले हामीले कसैले पनि फन्ड नउठाएर त्यो ढोकाबाट बाहिर पनि नगएर हामीले 1.5 दिनको कार्यक्रम त्यति इमान्दारीपूर्वक सम्पन्न गरेर आएका छौँ हामीले। त्यसकारण हाम्रो मनसाय सुविधा भोग गर्ने तरिकाले गएको होइन। म हजुरलाई यति कुरा निवेदन गर्न चाहन्छु। त्यसको प्रतिफल प्राप्त गर्नु लागि अब सेवा प्रवाहमा उहाँहरूको अन्डरस्ट्यान्डिङमा भोलि चाहिँ सेवाग्राहीलाई सन्तुष्टि प्रदान गर्ने कुराहरूमा केही फरक पर्ला, त्यो समयले देखाउला। त्यसकारण त्यहाँ गएको हामीलाई यो मंगलसेनलाई हामीले बाइपास गरेर त्यहाँ जाने खोज्ने कुनै मनसाय चाहिँ होइन, उसको प्रतिफल राम्रोसँग प्राप्त होस् भन्ने मनसायले गएको।
हाकिम साहब, मैले यहाँनिर जोड्न खोजेँ हजुरलाई, मैले यहाँनिर जोड्न खोजेँ।
यसमा
यहाँ धेरै मलाई प्रश्नहरू सामाजिक सञ्जालमा पनि आएको थियो। यसका पछाडि तपाईँले सिङ्गो कार्यपालिकाको हाम्रो सुर्खेतमा जाने निर्णय थियो भनिरहँदा यसमा मेयर साहब, हाकिम साहब लगायत केही कर्मचारी बाहेक अरू कसैको पनि सहमति थिएन र यसमा कुनै न कुनै भित्र कुरा लुकेको छ भन्ने चाहिँ आरोप छ तपाईँहरूलाई। खासमा यो कुरा के हो?
यो कार्यपालिकाको सहमति स्वीकृत थिएन भन्ने खालको कुरा गर्नेको जवाब चाहिँ यो कार्यपालिकाको अध्यक्षता गर्ने मेयर साहब हुनुहुन्छ, कार्यपालिकाको मेम्बर पनि यहाँ हुनुहुन्छ, यसको जवाब उहाँहरूले दिनुहोला, उहाँहरूको जवाब मैले दिन मिल्दैन। त्यसकारण यो कुरा जवाब यहीँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। त्यसकारण यो विमति भएको कुरा होइन, हजुर पन्छिन खोजेको कुरा होइन।
पन्छिन खोज्नु भयो, पन्छिन खोज्नु भयो,
यो विषयवस्तुमा मेयर साहब जवाब दिनुहुन्छ। अन्डरस्ट्यान्डिङ उहाँको, यसमा कुनै लुकेको चाहिँ मनसाय छैन, विशुद्ध मनसाय। हामीले जे भन्यौँ फरक छ भने यहाँ सबैले फेरि अहिले पनि उठाउन सक्नुहुन्छ। मैले यति कुराको ओपन गरेँ कुराहरू। त्यस कारण यो विशुद्ध मनसाय बन्द कोठाभित्र मोबाइल पनि नउठाएर ढोका बन्द गरेर ढोकामा चाहिँ ढिला आउने मान्छेलाई अझ लगाइदिएर त्यो समय गरेको हो।
बन्दी गरेर बन्दी बनाएर
त्यो खालको हो, एकखेप बन्दी बनाएको होइन, एउटा कमिटमेन्ट गराएर गरेको हो। यहाँ सबैजना हुनुहुन्छ। ढिलो आउने, थोरै ढिलो आउने कर्मचारीलाई गेटमा बसेर तपाईँ ढिला बाबतको सम्मानसहितको तपाईँलाई पुरस्कार भनेर टिका लगाउने कर्मचारी मै हुँ। त्यसकारण चाहिँ यसमा कुनै हामीले चाहिँ चुकेर काम गरेका छैनौँ।
सर त्यो यहाँ गर्न सकिन्थ्यो कि सकिन्थेन?
यहाँ व्यावहारिक कारणले गर्दाखेरि, यहाँको आफ्नो व्यक्तिगत सम्बन्धले गर्दाखेरि, सेवाग्राहीको चाहिँ यो दैनिक काम रोकिन्छ भन्ने हिसाबले गर्दाखेरि, आफ्नो ध्यानको कारणले गर्दाखेरि सकिन्थेन। जुन खर्च भएको छ त्यसको प्रतिफल चाहिँ हामीले पाउन सक्दैनौँ भन्ने खालको कुरा, खर्च कम हुन्थ्यो यहाँ, प्रतिफल शून्य हुन सक्थ्यो होला अथवा आधा हुन्थ्यो, तर जुन उद्देश्यका साथ गएको हौँ त्यसमै गएको। मैले भने थप कुरा मेरो सरले भन्नुहुन्छ, मैले त्यो कुराहरू भनेँ। अर्को कुरा, यो फोहोर पालेवनमै किन फालेको भन्नुभएको छ होइन। यो पालेवनमा फाल्नलाई एउटा बाध्यात्मक परिस्थिति छ। हामी धेरै चिजसँग जोडिएका छौँ। यो प्रदेश सरकारले त्यहाँ बजेट पठाएको छ, हाम्रो डम्पिङ साइटमा ठेकेदार कता जानुभएको छ, फेरि आएको छ, सबै कुरो हामीले चाहेर मात्रै हुँदैन। उत्सर्जन गर्ने फोहोर फाल्ने विकल्प हामीसँग छैन, त्यसकारण हामीले तत्कालको लागि त्यहाँ फालिराखेको हो। अहिले बजेट विनियोजन भएर आएको छ, त्यसपछि हामीले यसलाई अब बर्खाभन्दा पछाडि त्यो बाटोलाई सुधार गरेर हामी त्यहाँ फाल्छौँ। हामी पनि यही वल्तिरै पल्तिरै हामीले पनि अनुभूति गर्ने भएको हुनाले नगरपालिका छुट्टै संस्था निकाय होइन, यो हजुरहरूकै साझा, हजुरहरूकै भावना र हजुरकै यो करबाट, यहाँहरूकै चाहिँ दायित्वबाट निर्माण भएको साझा संस्था हो। हजुरले नै मत हालेर निर्वाचित जनप्रतिनिधि त्यहाँ हुनुहुन्छ, सबैको भावना समेटेर गएको थलो हो। त्यसकारण नगरपालिका छुट्टै चाहिँ यो छुट्टै आएर छुट्टै निकाय होइन, यहाँहरूकै साझा संस्था हो। यो साझा संस्था यहीँ नगरवासीबाटै उत्पादन भएको फोहोर लगेको हो। नगरपालिकाका कर्मचारी र जनप्रतिनिधि मात्र लगेर फालेको फोहोर होइन। यहाँ ए घर, बी घर, सी घर, डी घर जम्मै बजारवासीको फोहोर त्यहाँ हो, नगरपालिका छुट्टै कर्मचारी हो। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने यो बाध्यात्मक परिस्थिति हो, रहर होइन। त्यसलाई व्यवस्थापन गर्नुको लागि नगरपालिकाको आफ्नै बजेट भएको भएदेखि हामीले सबै सबथोक चाहिँ कुराहरू चाहिँ हामीले प्रयास गरेर लान सक्थ्यौँ। त्यो प्रदेश सरकारसँग जोडिएको कुराहरू छ, ठेकेदारसँग जोडिएको कुराहरू छ। त्यसकारण यो कुरालाई पनि हामीले बाध्यतालाई पनि हजुरले बुझिदिनु होला भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। अनि यो बिग्रेको गाडी तपाईँ चढ्नुभयो भन्ने खालको कुराहरू गर्नुभयो, यो विषय चाहिँ ठुलो तपाईँले चाहिँ उल्टो सुन्नुभयो जस्तो लाग्यो मलाई। कुरो के हो भने जाँदै गर्दाखेरिको गाडी त्यो बड्डीश्वरमा बिग्रिया हो, त्यो चाहिँ पक्कै हो। त्यो पट्टा बिग्रेको रहेछ गाडीको, बिग्रे पछाडि त्यसलाई उताबाट ग्यारेजको मान्छेलाई त्यो पट्टा बनाउन लगाएर वीरेन्द्रनगर लगायो। अनि गाडी वीरेन्द्रनगर गइसकेपछि गाडी बन्यो, अब त्यहाँ बस्ने कि यहाँ आउने, गाडी बिग्रिया उता हो यता होइन। अनि आउँदा आउँदै गाडी त्यो बेलखेतमा त्यो अनएक्सपेक्टेड फेरि चाहिँ धुवाँ उठ्यो, त्यो कुरा सत्य हो। बनाउनु जाँदाखेरि गाडीमा समस्या आएको कुराहरू तपाईँले भनेको कुरा भने झन्डै 9 लाख प्लसको एकदम के अरे इस्टिमेट आएको छ, त्यो पनि सत्य हो। तर बिग्रेको गाडी चढाइ होइन, बिग्रेको गाडी बनेर उता सुर्खेत पुऱ्याएर चढाएको गाडी हो सर। त्यो सरले अलिकति थोरै समय यो कम्युनिकेसनमा उल्टो चाहिँ परेको रहेछ। बिग्रेको पट्टा थियो, बनेर लगेको, फेरि यसलाई पनि भेरिफाई गर्नु होला।
सुर्खेतमा गाडी बिग्रेर यो गाडी चाहिँ मर्मत गरिन पनि ठुलो क्षति हुन सक्छ, यो गाडी चाहिँ यहीँ मर्मत हुनुपर्छ, यो गाडी अहिले नलिनुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ सोरुमको मान्छेले भन्दा हाकिम साहबले त्यहाँ चाहिँ चालकलाई जबरजस्ती गाडीमा हिँडाएर ल्याउनु भयो र त्यसभन्दा पछाडि अछामको विनायक प्रवेश हुँदै गर्दा गाडी बिग्रियो र त्यसभन्दा पछाडि गाडीमा यति धेरै क्षति भयो भन्ने आरोप छ क्या हाकिम साहब।
यो कथा कसैले बनायो बुन्यो होला, यो त्यो बिचमा गाडी हिँड्ने बेलामा वर्कसपको मान्छेले मेरो बिचमा कुरो भएको छैन। वर्कसपको मान्छेलाई गाडी बनाउने कुरामा कम्युनिकेसन भएको छ। पट्टा बिग्रिएको कुरा सूचना पाएको, पट्टा बनाउने हो, पट्टा बिग्रिया बनायो भने मलाई थाहा छैन, जे भन्यो त्यही भन्ने हो नि त। हामी त चाहिँ चढ्ने मान्छेले पट्टा बिग्रेर सुर्खेत पुग्यो, पुगेपछि गाडी यता आयो। त्यो थप कुराहरू चाहिँ यो कसरी या तपाईँकोमा कथा पुग्यो, म कहाँ कथा किन पुगेन, यो कुरो मलाई जानकारी छैन। यो पछि बनिएको कथा जस्तो लाग्छ मलाई। त्यस कारण यो कुराहरू मैले जानेको कुरा यति हो। यसलाई थप भेरिफाई गर्ने हो भने भोलि फेरि चाहिँ नगरपालिकामा आएर थप छलफल गरौँला। मैले त्यो निवेदन गर्न चाहन्छु। मैले हजुरलाई यही कुराहरू निवेदन गर्न चाहेँ। यो बाटोमा हिलो भयो भन्ने कुराहरू यो प्रक्रियागत प्रक्रियाका कारणले गर्दाखेरि ढिला भएको हो। यो कुराहरू हिलो चाहिँ भयो, हिलो भएको छ, पछि केही फेरि समस्या उत्पन्न भयो, के व्यवस्थापन भयो। तर कुरो के चाहिँ हो भने तपाईँले जे सवाल गर्नुभएको छ त्यसको अन्तर्वस्तुतिर प्रवेश गर्ने हो भने यहाँहरूले यो गरेको ठिकै हो भन्नुहुन्छ। कुरो के हो भने हामीले कहाँनिर आवश्यकताभन्दा बढी जुन इस्टिमेट थियो बाटो बनाउँदै गर्दाखेरिको, पहिलाको एउटा शर्तमा बाटोको निर्माणको सुरुवात भयो, पछि बजारवासीको आवश्यकता अर्को थपियो। थपिँदै गर्दाखेरि उसको लागत अनुमानभन्दा बढी उसले चाहिँ काम गर्यो ठेकेदारले। ठेकेदारले बढी काम गर्दाखेरि उसको मनसाय के चाहिँ भयो भने बढी काम गरेको मूल्य जुन छ उसको चाहिँ उसले झन्डै मलाई लाग्छ 40% बिलो गरेर बिडिङ गरेको थियो, 40% टोटल एमाउन्टमा। उसले बढी गरेको कामको उसले 100% मानेर भुक्तानी माग्यो उसले। त्यसकारण यो विषय चाहिँ तपाईँले के गर्नुपर्छ भने यो तपाईँले त्यही 40% बिलोमा जुन रेटमा स्वीकृत चाहिँ तपाईँको ठेक्का हो त्यो क्वान्टिटी पनि तपाईँले त्यो 40% बिलो गरेर गर्नुपर्छ भन्ने कुरामा थोरै यो लम्बिएको कुरा हो। अनि यो कानुनले स्वीकृत नगरेको परिभाषा र परिभाषित चाहिँ कर्मको लागि हामीले त्यो चाहिने भन्दा बढी परिमाणलाई हामीले 100% बढी भुक्तानी गऱ्यौँ भने त्यो भोलि जनताकै पैसा थपिने हो र त्यो अख्तियारको विषय बन्छ। त्यसकारण अन्तर्वस्तु चाहिँ यो हो। पछि उहाँ सहमत हुनुभयो, बढेको कामको उहाँले ती 40% बिलो गरेर भुक्तानी लिन सहमत भइसकेपछि पछि त्यो बाटोमा चौधी ग्राभल मिसिएको हो, गएको हो। त्यसकारण यसमा नगरपालिकाको कुनै दोष छैन। गर्ने ठेकदारले कार्य बढी गर्दाखेरि उसले पहिले धेरै अर्डर लिन पर्थ्यो, उसले समझदारी गर्यो। अनि टोटल कम्पिटिसन गर्दाखेरि अरू ठेकदारलाई पछि पार्दै 40%